दर्शकमै नमस्कार। एक शालीन व्यक्ति, एउटा आशा बोकेको व्यक्ति एकाएक ऊमाथि ठुलो आरोप लाग्दछ र उसले आफ्नो सभामुख जस्तो पदबाट समेत राजीनामा दिनुपर्दछ। उहाँ हुनुहुन्छ कृष्ण बहादुर महरा, पूर्व सभामुख। एक महिलामाथि यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्ण बहादुर महरा प्रहरी वृत्त अनामनगरमा राखिएको छ। अहिले उहाँलाई भेट्न कोही पनि नगएको प्रहरी स्रोतको भनाइ छ। आखिरमा किन उहाँलाई भेट्न गएनन् त? दशैं भएकोले पनि होला महरालाई भेट्न कोही पनि आएका छैनन्। उहाँले पनि कसैले भेट्ने इच्छा जनाउनु भएको छैन, स्रोत भन्छ। आइतबार पक्राउ परेका महरालाई सिंहदरबार स्थित प्रहरी चौकीमा राखिएको छ। यो प्रहरी वृत्त अनामनगरको बाहिरी दृष्टि हो। भित्र हिरासतमा महरा राखिएको छ, जुन तस्बिर हामीले तपाईँलाई देखाइरहेका छौँ। उहाँलाई सुगर र प्रेसरको समस्या देखिएपछि स्वास्थ्य अवस्था सामान्य रहेको छ। तैपनि स्वास्थ्यको ख्याल गर्दै हिरासत कक्षमा नै अक्सिजन उपलब्ध गराएको छ भने बाहिर एम्बुलेन्स, चिकित्सकको गाडी तयारी अवस्थामा रहेको बुझिएको छ।